अर्घाखाँचीको सदरमुकाम प्रवेश गर्ने गोरुसिङ्गे सन्धिखर्क सडक यतिबेला स्तर उन्नति हुने क्रममा रहेको छ। महेन्द्र राजमार्गको गोरुसिङ्गे चोकदेखी 68 किलोमिटर लम्बाइ रहेको यो सडक 11 किलोमिटर कपिलवस्तुमा पर्दछ। कपिलवस्तु र अर्घाखाँचीको सिमानामा रहेको पत्थरकोटदेखि 57 किलोमिटर पहाडी यात्राबाट सदरमुकाम सन्धिखर्क पुग्न सकिन्छ। 2037 सालदेखि कच्ची बाटो सञ्चालनमा आएको यो सडक खण्ड क्रमशः सडक विभाग तौलिहवा शाखा, गोरुसिङ्गे सन्धिखर्क सडक योजना ठाडा, गोरुसिङ्गे सन्धिखर्क सडक योजना कार्यालय गोरुसिङ्गे, पश्चिमाञ्चल डिभिजन सडक कार्यालय नम्बर 5 शिवपुर हुँदै हाल सडक डिभिजन शिवपुर कपिलवस्तुको मातहतमा रहेको छ। विश्व बैङ्कको सहयोगमा आजभन्दा एक दशक अगाडि यो सडकमा पाइलट योजनाका रूपमा ओटासिल कालोपत्रे गरिएको भए पनि यातायातको चापलाई मध्यनजर गरी मोड सुधार र सडक चौडा गर्ने कार्यहरू अगाडि बढेका छन्। सदरमुकाम सन्धिखर्क आवत जावत गर्ने यो महत्त्वपूर्ण सडकबाट अनुमति बिना जथाभावी शाखा सडकहरू खोलिनाले सडकमा खाल्डाखुल्डी मात्र नभई कालो पत्रेलाई समेत प्रभाव पारेको सडक डिभिजन शिवपुर कपिलवस्तुका डिभिजन प्रमुख ईश्वर बहादुर रिजालको भनाइ छ।
हाम्रा भएका संरचनाहरूलाई भत्काएर बिगारेर नाली पुरेर चाहिँ सहायक सडक स्थानीय सडकहरू खनिदिँदाखेरि हाम्रा सडकहरूमा ठुलो क्षति पुगेको छ। यसको लागि चाहिँ हामीले पटक पटक स्थानीय निकायहरूसँग कोअर्डिनेसन गरेका छौँ र यो मामलामा चाहिँ त्यति सोचे जस्तो हामीले चाहिँ सहयोग स्थानीय निकायबाट पाएका छैनौँ।
डिभिजन प्रमुख रिजालका अनुसार यो सडक खण्डबाट शाखा सडक खोलिनु हुँदैन भन्ने आशय नभई सडक खोल्नु पूर्व सम्बन्धित सरोकारवालाले सडक डिभिजन कार्यालयसँग अनुमति लिएमा दुवै पक्षलाई असर नपर्ने गरी आफूहरूले मार्ग निर्देशन दिने बुझिएको छ। कपिलवस्तुको गोरुसिङ्गे चोकदेखि 6.5 किलोमिटर सडकलाई चौडा गरिसकिएको यो सडक खण्डको पत्थरकोटदेखि ठाडा बजारसम्मको करिब 25 किलोमिटर सडकमा रहेका अप्ठ्यारा घुम्टीहरू फराक भइसकेका छन्। यसको साथै पत्थरकोटदेखि पिडापानीसम्मको सडक चौडा गर्ने लक्ष्यका साथ निर्माणाधीन अवस्थामा रहेको छ। यो सडकको यात्राबाट ठाडामा रहेको मनमोहक डमरुदह अवलोकन गर्न सकिनुको अलावा सुपामा रहेको प्रसिद्ध सुपा देउराली मन्दिरको दर्शन गर्न सकिन्छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।